दशैं पछि सुरु भएको शेयर बजारमा कारोबार न्यून र परिसूचक सामान्य रहँदै आएको थियो। तर बुधबार भने नेप्से ८ अंकले बढेर १ हजार २ सय ५० अंक नजिक बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक १.७३ अंकले बढेर २ सय ६६ अंक माथि बन्द भएको छ। दशैं यता बजारमा लगानीकर्ताको आकर्षण कम हुँदा कारोबार रकम निकै न्यून भएको छ। बुधबार पनि १ सय ५२ कम्पनीको २३ करोड २९ लाख रुपैयाँ बराबरको ८ लाख ९१ हजार ६ सय ९ किता सेयर खरिद बिक्री भएको छ। कारोबार न्यून भए पनि लगानीकर्ताले Prabhu bank, NIC Asia, Kumari bank लगायतका बैंकहरूको सेयरमा कारोबार बढाएका छन्। प्रभु बैंकले खराब कर्जा कम गर्दै लगेको र चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा आकर्षक नाफा गर्ने हल्ला चल्दा कारोबार उच्च भएको छ। लगानीकर्ताको आकर्षण कमर्सियल बैंकहरूमा देखिए पनि केही जलविद्युत कम्पनी, होटल तथा माइक्रो फाइनान्सका लगानीकर्ताले सबैभन्दा बढी नाफा गरेका छन्। सेन्चुरी कमर्सियल बैंकका संस्थापक शेयरधनीले भने ८ प्रतिशतले गुमाएका छन्।